नमस्कार, म यतिखेर कुमार नगरकोटीद्वारा लिखित कथा माउसुलीको वाचन लिएर उपस्थित भएको छु। तपाईलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। कृपया च्यानलमा जोडिनु भएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि तपाईहरूलाई एकदमै फलदायी भिडियो लिएर निरन्तर रूपमा उपस्थित हुने नै छु। अबको क्रममा माउसुली कथा मोक्षान्त काठमाडौँ फिभर कथा सङ्ग्रहबाट यो कथा यहाँहरूलाई सुनाउँछु म। माउसुली। तिमी हिँड्ने पुरानो गल्लीमा आज फेरि तिम्रो ईश्वरले मसित कात्रो किन्न केही पैसा माग्यो। पीडाको एउटा सिगरेट सल्किरहेछ। म छु चुपचाप यता धुवाका गुम्बजहरूमा हराउँदै पात्रको कोठामा यातनाका अमूर्त सम्मोहन प्लस सम्बोधनसितै सापेक्षमा जागतिक सर्भाइभलका तमाम कायाकल्प हेर्दै। यो एक पात्रको कोठा हो। कोठामा दुई स्त्री पात्र तपाईँ देख्न सक्नुहुन्छ, जसले यो कथालाई गति प्रदान गर्नेछन्। अलिकति पृष्ठभूमि कोरौँ। एउटा पात्रले आत्महत्या गरेको छ। मृतककी स्वास्नी अर्थात् रुनाको विवरण अनुसार उसको लोग्ने महत्वाकांक्षी पुरुष थिएन। त्यो मानिस एउटा प्रवृत्ति थियो। ऊ भन्छे, जम्मामा हामी प्रवृत्ति भयौँ, मात्र एक सापेक्षित चरित्र। प्रकृतिसित हामीले डिभोर्स गर्यौँ। तपाईँ जस्तै त्यो मानिस अर्थात् मेरो लोग्ने एउटा चरित्र थियो। हामी अहिले त्यही दिवंगत पात्रको कोठामा छौँ। हामी अर्थात् रुना, म, अमृता। मेरो एक प्रश्नको जवाफमा उसले भनेकी थिए, ऊ आदर्शवादी लोग्ने बन्न सकेन, बन्ने प्रयास पनि कहिल्यै गरेन। यसले के नै फरक पार्छ र? वास्तवमा ती सरासर झुट बोल्छन् जो आदर्शका कुरा गर्छन्। प्रेममा आदर्श कति खोक्रो छ यो विषय। उफ, यथार्थमा म यो आदर्श सादर्श सब भ्रम हो। ज्यादै अयात सब्जेक्ट हो यो आदर्श। मैले आदर्श जीवन र आदर्श समाजको कहिल्यै कल्पना गरिनँ। तपाईँ जुन कोडबाट प्रेम गर्नुहोस्, सम्भोगसम्म पुग्नै पर्छ। मांसल प्रेम नै यथार्थ हो। मानिस धारणामा मात्रै बाँच्दैन। जम्मामा हामी प्रयोग हौँ। मेरो लोग्ने आदर्शविहीन थियो, धारणाविहीन थियो, त्यसैले ऊ सत्य थियो। प्राय लोग्नेहरू जसरी स्वास्नीलाई भोग्छन्, उसले पनि मलाई त्यसरी नै भोग्यो। त्यसपछि एकाएक ऊ मौन बसेकी थिए। यहाँ मैले कथा सुरु भइसकेको घोषणा गर्नुपर्थ्यो सायद। ऊ मलाई हेर्छे, ममा उसको कुराले कस्तो प्रभाव पार्यो। ऊ हेर्न चाहन्थे। उसको कुरामा एक प्रकारको सम्मोहन छ जसको गुरुत्वले मलाई खिच्दैछ। मेरा रिक्त आँखामा हेर्दै उसले भनेकी थिए, मेरो फ्रिजिड ओठमा मेरो बाउको डट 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 सिकन आउँछ। यस्तै भन्थ्यो मेरो लोग्ने, त्यसले मलाई प्रेम गरेन, न त घृणा नै। यो कुनै समस्या होइन। वास्तवमा प्रत्येक दम्पतिहरूमा यस्तै कुरा लागू हुन्छ। म अनायास प्रश्न गर्न पुग्छु, तिम्रो लोग्ने मलाई लाग्छ परपीडक थियो। होइन होइन लेखक, तपाईँ भ्रममा हुनुहुन्छ। कुनै पनि मानिस परपीडक हुनै सक्दैन। प्रत्येक व्यक्ति आत्मपीडक छ। मानिस पीडासित स्वयं एकाकार हुन्छ। प्रारब्ध हेर्नुहोस् न, मानवीय संवेदनाका अमूर्त संरचनाहरू कति जटिल छ। मान्छे अरूको पीडापत्रमा जानेर होस् या नजानेर कहिल्यै हस्ताक्षर गर्दैन। त्यसपछि ऊ धेरै चुप लागि। उसको भावविहीन अनुहारमा म केही पढ्न सक्दिनँ। त्यो फु डट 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 गनाउने ओठमा मैले केही पनि देखिनँ। भित्तामा एउटा माउसुली देख्छु, हेरिरहन्छु मेडिटेटिभ मुद्रामा। त्यो एकै ठाउँमा घन्टौँ बस्न सक्छ। संसारमा भोक भन्ने कुरा नभइदिएको भए त्यो माउसुलीले एकै ठाउँमा बसेर सारा उमेर गुमाइदिँदो हो। कता कता बुद्धको धमिलो एवं अस्पष्ट अनुहार माउसुलीमा पाउँछु। समाधिमा लीन एउटा अब्स्ट्र्याक्ट माउसुली, बुद्धको पोर्ट्रेट माउसुलीमा देख्न थाल्छु। एउटा कङ्क्रिट भिजन, जीवनका तमाम स्वर्गीय पीडाहरू बल्झेर एउटा मायावी अनुराग एवं अज्ञात मोह नजानिदो किसिमले प्रस्तुत भइदिन्छ। एक अँधेरो कुर्कुच्चा भई बितेका हाम्रा क्षणहरू, अर्थात् नितान्त पर्सनल यातनाका सिम्फोनीहरू, विस्मृतिका अजीब गल्लीहरू, एउटा एलिजी लेख्न बाँकी छ। झ्यालमा पर्दा छ, कुनासम्म, छापाखानासम्म। बुर्का ओढेकी कुनै मुस्लिम युवती झैँ यो झ्याल तमाम दृश्यहरू छोपेर बसेको छ पर्दा। अमृता कफी बनाउन गएकी छ किचनतिर। मलाई पर्दा मन पर्दैन, कहिल्यै मन परेन। यसले धेरै कुराहरू छेक्ने काम गर्छ। सबैलाई म नाङ्गो हेर्न चाहन्छु, माउसुली जस्तो नाङ्गो। यता प्रशस्त विरोधाभासहरू जन्माउँदै रुना भन्दैछे, चेतना प्लस विवेकका तमाम क्राइसिसहरूमा हामी बाँच्यौँ। वेश्याहरूले आदिमकालदेखि सरापेको यो सहरमा जीवनका यावत मूल्य एवं मान्यताहरू बिक्री गरेर निस्सार जन्म भोग्छौँ, निस्सार मृत्यु भोग्छौँ। हामीसित बचाउन लायकका कुराहरू अब केही बाँकी रहेनन्। देश राजनीतिक प्रदूषणद्वारा ज्यादै कुरूप हुँदैछ। यो देश अर्थात् पोल्युटेड किङडम अफ पोलिटिक्स। र जहाँ तहीँ प्रदूषण बढ्यो, सांस्कृतिक प्रदूषण, आर्थिक प्रदूषण, चैतन्यिक प्रदूषण, साभ्यतिक प्रदूषण इत्यादि। ऊ अझै पनि भन्दैछ, नायकको अभिनय बिर्सेर खलनायकका चरित्रहरू आफूमा प्रसार गर्दै यो प्रदूषणमा हामी अर्थात् नागरिकहरू, पात्रहरू बाँचिदिन्छौँ। सट्टामा पीडाका अमूर्त च्याप्टरहरू पल्टाउँदै तपाईँ दिनौँ बितिरहनुभयो। अझै बाँकी छन् पीडापत्रहरू, जहाँ तपाईँले हस्ताक्षर गर्न बाँकी छ। नपुंसक खुसीहरू वैशाखी लिएर आउँछन्, पीडाहरूले एकजोर खुट्टा दिएका छन्। हिँड्नुहोस्, विसङ्गतिको फराकिलो बाटामा खोच्याउँदै हिँड्नुहोस्। यातनाका पाठेघरबाट सफोकेसनद्वारा धकेलिँदै पीडाको खोक्रो योनिबाट हामी चिच्याउँदै जन्मेका थियौँ यो निरर्थक संसारमा। आफ्नो इच्छा बिना, रहर बिना, कुनै प्रयोजन बिना मान्छे चिच्याउँदै जन्म्यो। त्यो चिच्याहट प्लस क्रन्दन जन्मप्रतिको प्रथम विरोध थियो। जन्म र जीवनप्रतिको क्रमिक विरोध त्यहीँबाट प्रारम्भ भएको थियो। त्यो एपिसोडिक छ। अमृताले ब्ल्याक कफी ल्याएर दिई। एकछिन कोठा शान्त छ। अमृता कफी राम्रो बनाउँदी रहेछ। यदि रुना बनाउँदी हो त आफू जस्तै खल्लो बनाउँदी हो। हिजो राति भट्टी पसलमा एउटा पेशेवर रक्स्याले भनेको थियो, हो महाशय, म एउटी वेश्यालाई प्रेम गर्छु, कुनै रन्डीलाई प्रेम गर्न नसकिने कुनै कारण छैन। त्यसले मलाई सोध्यो, वेश्यासित प्रेम गरेर उसले कुनै गल्ती त गरेन? मैले त्यस्तो होइन, तपाईँले एकदम ठिक गर्नुभएको छ भने। ऊ खुसी भयो। उसलाई खुसी पार्न मैले निश्चय नै त्यसो भनेको थिइनँ। वास्तवमा मलाई उसको कुरामा ज्यादै चाख लाग्दै थियो। त्यतिखेरै मैले सोधेको पनि थिएँ, वेश्यासित प्रेम गर्ने कुरा एउटा आँटिलो काम हो, यसमा धेरै हिम्मत खर्च हुन्छ। मैले त्यसको कुरूप अनुहार हेरेँ। ऊ ज्यादै सत्य बोल्दै थियो। त्यसले फेरि दोहोऱ्याएर भनेको थियो, ऊ वेश्यासित प्रेम गर्छ। त्यसले के पनि मलाई सोधिहाल्यो भने म विवाहित हुँ या अविवाहित? धेरै वर्षदेखि यो प्रश्न मैले झेलिरहेको छु। मलाई सबैभन्दा अयात लाग्ने विषय यो पनि एउटा हो कि मैले विवाह किन गरिनँ। त्यसले मलाई भन्यो, हेर्नुहोस् साथी, जीवन ज्यादै भोग्न लायकको छ, तपाईँ जसरी भोग्नुहोस्, नैतिक अनैतिक भन्ने त सवालै छैन। कसो ठिक हो भने मेरो रित्तो गिलास भर्दै त्यसले भनेको थियो, सक्नुहुन्छ भने कुनै प्रेम कुनै सुन्दर युवतीसित नै गर्नुहोस्, तर विवाह कुनै कुरूप महिलासित गर्नुहोस्। एउटी कुरूप र विवश आइमाईलाई स्वास्नी बनाउनुहोस्, तर बिर्सेर पनि सुन्दर युवती चाहिँ विवाह नगर्नुहोस्। म हाँसेँ, तर ऊ रुँदै भन्दै थियो, म एउटी वेश्यासित प्रेम गर्छु, किनभने ऊ पनि एउटी स्त्री हो। कोठामा कफी पिएको सुरुप सुरुप आवाज प्रसार भइरहेछ। भित्तामा माउसुली उस्तै छ। रुना र अमृता दुवै सेतो कार्पेट ओछ्याइएको भुइँमा चुपचाप बसिरहेका छन्। मौनतालाई खलबल्याउँदै म बोल्छु, लोग्नेको असामयिक मृत्युले तिमीमा कस्तो असर पारेको छ रुना? प्रश्नले उसमा कुनै उत्सुकता ल्याएन। सोधिसकेपछि लाग्यो बेकारमा सोधेछु, तर शान्त स्वरमा सहज हुन खोज्दै रुना भन्छे, अलिकति असर त पार्छ नै, जीवनको मेकानिजम यस्तै छ। लोग्नेको मृत्युबाट म ज्यादै प्रभावित भएकी छु। जीवन अलिकति परिभाषित भयो, तर यसको अर्थ नै के पो भयो र? तपाईँ चाँडो मर्नुहोस् या ढिलो, आत्महत्या गर्नुहोस् या उद्घाटित मृत्यु भोग्नुहोस्, यसले के अन्तर पार्छ र? मृत्यु असामयिक होइन। मृत्यु ज्यादै सामयिक र सापेक्षित छ। वास्तवमा असामयिक त जीवन हो। हो लेखक, जीवन ज्यादै असामयिक छ। यति भनेर ऊ उठिर दराजतिर गई। स्टिलको भट्टा दराजतिर त्यसलाई खोलेर भित्रबाट एउटा चुरोटको बट्टा निकाली उक्त आकर्षित बट्टा मतिर बढाउँदै भनी, लोग्नेले यसलाई सिद्ध्याएन, केही चुरोट बाँकी छन्, तपाईँ खानुहोस्। तिमी चुरोट पिउँदैनौ? मलाई चुरोट कहिल्यै मन परेन, तर अरूले खाएको मलाई निकै मनपर्छ। लोग्ने पनि बेपत्ता पिउँथ्यो।
मृतकको चुरोट सल्काएर मैले सोधेँ, लोग्नेले आत्महत्या गरेको रात तिमी कहाँ गएकी थियौ? उसले मलाई एकछिन टुलुटुलु हेरी, कतै गएकी थिइनँ। त्यो रात हामीले सँगसँगै खाना बनाएका थियौँ, सँगसँगै खाना खाएका थियौँ, सँगसँगै व्हिस्की पिएका थियौँ। उसले म निदाइसकेपछि मात्र त्यो स्लिपिङ ट्याब्लेटको फाइल सिद्ध्याएको हुनुपर्छ। त्यो रात शारीरिक सम्पर्क भएको थियो? हो, हामीले सम्भोग गरेका थियौँ। मृत्युको निम्ति ऊ पूर्ण रूपले तयार भइसकेको हुनुपर्छ। रातको बीचमा तिमी उठिनौ? सम्भोग गरेको रात मलाई ज्यादै गहिरो निन्द्रा लाग्छ। बिहान मात्र मलाई थाहा भयो। उसको अर्र र जर्जर शरीर छामेर मैले चाल पाएँ, ऊ राति नै मरिसकेको थियो र म रातभर एउटा मुर्दालाई अँगालेर सुतेकी रहेछु। त्यसपछि जस्तो सबै आत्महत्याको केसमा हुने गर्छ, प्रहरीका टोलीहरू आए र लासको मुचुल्का उठाए। मसित धेरै प्रश्नहरू सोधियो। घटना भएको रात ज्यादै सामान्य थियो भनी मैले बताएँ। मेरो बयान लेख्ने काम एउटा दुब्लो सिपाहीले गर्यो। लासको पोस्टमार्टम गर्न पठाइयो। सबै काम ज्यादै पट्यार लाग्दो किसिमले भए। डाक्टरको रिपोर्टमा त्यो मृत्यु ड्रग्सको ओभरडोज या यस्तै केही भनी लेखिएको थियो। तर त्यो रिपोर्ट मलाई तत्काल देखाइएन। मैले वास्ता पनि गरिनँ। प्रहरीहरूले बिना कारण मलाई हत्याको अभियोगमा मुछ्न खोजेको प्रष्ट थियो। मैले किन आफ्नो लोग्नेलाई मारेँ अनि मेरो प्रेमी छ कि भन्ने आशयका प्रश्नहरू सोधे। लोग्ने मर्दा पनि म हतोत्साही नहुनुको कारण के हो भनी मलाई सोधियो। मैले हतोत्साही र पीडित हुनुपर्ने कुनै कारण नै देख्दिनँ भने। म त मेरो लोग्नेको मृत्युलाई आत्महत्या मान्न समेत तयार भइनँ। त्यसो भए के हो त भनी सोधे। मैले त्यो आत्महत्या नभएर केवल आत्ममृत्यु मात्र हो भने। मेरो अर्थ उनीहरूले बुझ्न सकेनन्। त्यसको आवश्यकता पनि थिएन। उनीहरू मेरो कुरा सुनेर धेरै बेर हाँसे। तिनीहरूका अनुसार मैले आफ्नो अनुहार सक्दो उदासिलो र भावुक बनाउनु पर्ने थियो सायद। मेरो लोग्नेको शव मुर्दाघरमा सडिरहेको थियो र उनीहरू मलाई अनावश्यक दुःख दिइरहेका थिए। तेस्रो दिनमा मात्र मलाई लास लग्ने अनुमति दिइयो। मुर्दा गनाउन थालिसकेको थियो। घाटमा मुर्दा पोल्ने मान्छेले अर्को दुःख दियो। प्रचलित दरभन्दा ऊ मबाट बढी नै पैसा असुल्न आतुर देखियो। जतिसक्दो चाँडो काम समाप्त होस् भन्ने म चाहन्थेँ। बाध्य भएर उसले भने जतिकै पैसा मैले दिनु पर्यो। एउटा मुर्दाको निम्ति मैले अलि बढी नै मूल्य तिर्नु पर्यो जस्तो लाग्यो। अनि लास पोल्ने त्यो मान्छेलाई मेरो लोग्नेको त्यो गनाउने शव पोल्न लगाएर म फर्केँ। पारपाचुके पत्रमा हस्ताक्षर गर्दैमा मान्छे स्वतन्त्र हुन सक्दैन। औँलामा जलिरहेको यो यातनाको सिगरेट म कतिन्जेल च्यापेर राखौँ? उनीहरू भन्छन् आडम्बरलाई फ्याँकिदेऊ, अर्को आडम्बर हो त्यो। थोत्रो संस्कारलाई मिल्काइदेऊ भन्छन्, अर्को थोत्रो संस्कार लाद्ने प्रयत्न हो त्यो। नयाँ नयाँ संस्कारमा सम्प्रेषित कस्ता कस्ता आडम्बर र संस्कार र परम्परा र डट डट डट। अरूको ओछ्यानमा सुतेर देखिएका सपना जस्तो जिन्दगी, पराई सपना जस्तो अरूकै जुत्ता लगाई गरिएको यात्रा जहाँ आफू थिएन। मैले ओठहरू सम्झेँ, तृष्णाको लिपस्टिकले लतपतिएका अराजक ओठहरू, वीर्य गनाउने तिम्रो फसिल ओठ। यातनाका अमूर्त सम्बन्धहरूसितै एकाकार हुँदै मानिस त्यसैले प्रेमको न्युमा स्वास्नीको टाङमुनि एउटा आश्रय खोज्छ। लोभलाग्दा विश्राम स्थल हुन् प्रेमिकाका चाक, फिला र टाङहरू। वीर्य फ्याँकिए झैँ फ्याँकिन्छौ समयका भग्नावशेष योनिहरूमा। हामी स्वास्नीलाई सम्भोग गरेर मान्छे आफू जन्मन्छ। मलाई जन्माउने योनि र सुरक्षा प्रदान गर्ने पाठेघर तिमीसित पनि छ। म तिमीलाई सम्भोग गर्दिनँ। तिम्रो योनिबाट म फेरि अर्कोपल्ट चिच्याउँदै जन्मने छैन। यस समय तेरो खोक्रो योनिबाट म फेरि जन्मने छैन, कदापि जन्मने छैन। अमृता भन्छे, पर्दाप्रतिको यो कस्तो मोह हो रुना? बाहिर हेर्ने आदत अनायास छुट्यो। सधैँ बाहिर हेरेर कति बस्ने? यो सहरमा आजकल बुद्धहरू चुरोट पिउँदै हिँड्न थालेका छन्। यो महानगर अचम्म लाग्दो गरी जटिल बन्दै गयो। कुन दिन हो कुन्नी पर्दा लगाइदिएँ, आफूलाई छोप्न सायद, असम्पृक्त रहन सायद, भित्र हेर्न पनि। यहाँ एउटा खुल्दुलीको सधैँ जन्म भइरहन्छ। बाहिर के भइरहेको होला भन्ने एउटा अज्ञात जिज्ञासा आइरहन्छ। त्यसैमा म व्यस्त हुन खोज्छु। तिमीलाई त्यस्तो केही हुँदैन अमृता? केही पनि त हुँदैन। म केही बुझ्दिनँ। तिम्रा कुराहरू मैले कहिल्यै बुझिनँ। हामी सब जटिल भयौँ। तिमी मलाई भ्रममा बाँचेकी भन्छौ, म तिमीलाई भ्रामक देख्छु। जीवनलाई तिमी योनिको डिलमा निस्किएको पीडादायी पिलो भन्छौ। त्यो विसङ्गत वाक्यबाट तिमीले के बुझ्यौ?
यसबाट केही पनि बुझिँदैन रुना। योनिको डिलमा निस्किएको पीडादायी पिलोबाट कसरी जीवन बुझ्न सकिन्छ? जीवन त अझ अमूर्त र जटिल मात्र बन्छ। म कफी बनाउन जान्छु, तिमी बुझ्दै गर। अनि लेखक, तपाईँलाई चाहिँ ब्ल्याक कफी होइन त? हो, ब्ल्याक कफी। लापरवाही तालमा ऊ किचनतिर गई गीत गाउँदै, मेरा सबै खुसीहरू बिक्रीमा छन्, मलाई यो बहारको के अर्थ, जहाँ लास र मलामी बसोबास गर्छन्, त्यस्तो घरबारको के अर्थ। ऊ त्यही गीत दोहोऱ्याउँदै गाउँछे, म सुन्छु, जसका सबै खुसीहरू बिक्रीमा छन्, घृणा र प्रेमहरू बिक्रीमा छन्, विश्वास र आस्थाहरू बिक्रीमा छन्, जसको ईश्वर बिक्रीमा छ, जीवन बिक्रीमा छ, सबै बिक्रीमा छ। उठेर बाथरुमतिर जान्छु। बाथरुममा 5 मिनट आयु फ्याँक्छु। फर्केर कोठामा आएँ। कति चाँडो दृश्य बदलिसकेछ। पात्रहरू माउसुली मार्दैछन्। अघिसम्म यो कोठा स्टिल लाइफ थियो। मलाई सब अनौठो लाग्दैछ, पछि पनि अनौठो लाग्नेछ। मेरा पात्रहरू माउसुली मार्दैछन्। ढोकामा अल्मलिरहेको मलाई देखेर रुना भन्छे, लेखक, हामी माउसुली मार्दैछौँ, तपाईँ अवलोकन गर्नुहोस्, तपाईँको कफी त्यहाँ टी टेबलमा छ। टी टेबलमा ब्ल्याक कफी देख्छु। उता भुइँमा उनीहरूको एउटा माउसुली कसरी मर्छ म हेर्न लालयित छु। रुनाले एउटा काठको कुर्सी ल्याई। दुवै पात्रहरूमा अनौठो उत्साह सञ्चार भइरहेछ। माउसुलीको मृत्यु यो एउटा प्रतीकको विषय हुन सक्छ। हामीलाई पनि कसैले यसरी नै योजनाबद्ध रूपमा मार्दैछ। यो कसैले भन्ने को हो? ती तत्त्वहरू के के हुन् जसले हामीलाई मृत्युतिर धकेल्छन्? भइगयो, यसो विचार गर्छु, म पनि एउटा माउसुली हुँ। कति सुरक्षाविहीन रहेछ यो माउसुली। यसको जीवन कहिल्यै सुरक्षित भएन। कति लाचार र विवश माउसुली बिचरा हामीहरू। सुरक्षाको निम्ति म आमाको पाठेघरमा पुग्न चाहन्छु। सुरक्षा आमाको पाठेघरमा मात्र थियो। यो सामाजिक पाठेघरमा हामी नागरिक प्लस पात्रहरू सुरक्षित भएनौँ, हुन सकेनौँ। म माउसुलीमा ट्रान्सलेट हुँदैछु। जम्मामा माउसुली जत्रै मेरो रूपाकार, मेरो अस्तित्व र अस्मिता, माउसुली जस्तो मेरो जीवन, तपाईँको जीवन, हाम्रो जीवन, यो एक विकृत मेटामफोर्सिसको रूप हो। ज्यादै सजग हुँदै रुना कुर्सीमा उक्ली। अमृता भन्छे, हातले होइन है रुना, पर्ख म घोच्ने चिज ल्याउँछु। घोची घोची त्यसलाई सुस्तरी मार्नुपर्छ। त्यो कुरूप जीव सिलिङमा नीरव र तपस्यामा लीन भएको देख्छु। किचनबाट अमृताले रोटी बेल्ने बेलना लिएर आई। रुनालाई दिँदै उसले भनी, लौ यसले घोच, तर सुस्तरी मात्र है, भाग्न नपाओस्। साला माउसुली चलमलाउँदैन, शान्त छ, बिल्कुल बुद्ध झैँ। रुनाले पुच्छरतिरबाट आक्रमण सुरु गरी। बेलनाले ऊ पुच्छरमा थिच्न चाहन्छे। माउसुली घर्सँदै केही इन्च अगाडि सर्यो। रुनाले फेरि पुच्छरलाई नै केन्द्रबिन्दु बनाई। माउसुली फेरि घस्रँदै अगाडि बढ्यो। भुइँबाट अमृता चनाखोसित हेरिरहेकी छे। रुनाले फेरि पनि पुच्छरलाई नै तारो बनाई। Hurrah hip hip hurray, hurrah hip hip hurray. यसपालि पुच्छर च्यापियो। त्यसले आफ्नो पुच्छर छोडेर ठुटे शरीरलाई घिसार्दै पर पुर्यायो। रुना कुर्सीबाट तल ओर्ली। खुसीको तरङ्ग अनुहारमा छायो। सिलिङमा माउसुलीको पुच्छर सुस्त गतिमा हल्लिरहेछ, तन्कँदै र बटारिँदैछ। केही टाढाबाट त्यो ठुटे माउसुली आफ्नो बटारिँदै गरेको पुच्छर हेर्छ, घस्रँदै यता पुच्छरसम्म आउँछ। त्यसलाई सताई सताई मार्नुपर्छ। प्रशस्त घोचेर पीडा दिई मार्नुपर्छ। कफी खाने हो कि सेलाउँदैछ? पर्ख, पहिले माउसुली मार्ने काम फत्ते गरौँ र आनन्दसित कफी खाउँला। माउसुली फेरि खुर्र पर पुग्यो। पुच्छर बटारिन बन्द भइसकेको छ। एक कुनामा ठुटे माउसुली ज्यादै भद्दा र कुरूप देखिन्छ। त्यो आफूलाई बचाउन यताउता कुदिरहेको थिएन। ओहो, कति सानो रहेछ माउसुलीको संसार। अब दोस्रो आक्रमण सुरु हुन्छ। यसपटक अमृता ऊ कुर्सीमा एक्ली, उता रुना सल्लाह दिन्छे। किचिमिची नपार है, त्यसलाई पहिले थकाएर लोथ पार्नुपर्छ। नथाकुन्जेल त्यसलाई धपाइरहौँ, लखेटिरहौँ, हेरौँ कहाँसम्म भाग्न सक्दो रहेछ। अमृताले त्यसलाई पछ्याइरही, लखेटिरही। माउसुली घस्रँदै र कहिले खुर्र अगाडि सर्छ। धेरै बेर यस्तै भागदौड भइरह्यो। अमृता थाकिसकेकी थिए र श्वास प्रश्वासको तीव्र गतिले उसको शरीरलाई कम्पित पारिदियो। टिसर्टबाट उसको स्तन नै बाहिर निस्केर खस्ला जस्तो।
मैले कफी पिउँदै उसको चलमलाइरहेको छाती हेरेँ। अकस्मात माउसुली शरीरमै खस्यो। आत्तिएर उसले आफ्नो सन्तुलन गुमाई र भुइँमा ढल्न पुगी। माउसुली दराजमुनतिर कुद्यो। रुनाले भनी, चोट त लागेन? लागेन, ज्यादै रमाइलो भयो। कहाँ गयो त्यो? दराजमुनतिर। अब बेलनाबाट त्यति काम लिन नसकिएला। अरू त्यस्तै घोस्ने चिज केही छैन? लोग्नेसित थियो, अहिले अभाव छ। दुवै खित्का छोडेर हाँसे। अश्लील हाँसो कोठाभरि फिज्यो। मैले मृतकको कङ्क्रिट लिङ्ग सम्झेँ। अमृताले किचनबाट दुईटा कुचो ल्याई एउटा रुनालाई दिँदै भनी, म यहाँबाट धपाउँछु, तिमी छेक, ढोकामै उभिराख, बाहिर जान नपाओस्। ढोकै बन्द गरिदेऊ कि? हुन्छ बरु। दुवै घुँडाले भुइँमा टेकेर अमृता घोप्टो परी। शरीरको यो स्थितिलाई मैले अलिकति अश्लील एवं सम्भोगीय मनस्थितिले हेरेछु। घोप्टो परेर दराजमुनतिर कतै लुकेको माउसुलीलाई समात्न थाली। युवतीको चाकको कलात्मक आकार देख्छु। भइगयो। धेरै बेरपछि माउसुली बाहिर निस्कियो र रुना भएतिर दगुर्यो। रुनाले त्यसलाई कुचोले छेकी र हिर्काई। माउसुली ढलमलिँदै अमृता भएतिर आयो। अमृताले त्यसै गरी छेकी, तर माउसुली भाग्न खोज्यो। दुवैले त्यसलाई लखेट्न थाले। त्यो तुच्छ प्राणी किताब र्याकभित्र छिर्यो। कफीको गिलास अघि नै ढलिसकेको थियो। दुवैले किताबहरू र्याकबाट धमाधम निकाल्न थाले। किताबहरू भुइँमा असरल्ल फिँजिए। कोठा भद्रगोल भइसकेको छ। माउसुली अझै भेटिएन। स्याँ स्याँ गर्दै उनीहरू काममा जुटिरहेका छन्। पसिनाले शरीर भिजायो, तर शरीरमा उत्तिकै शक्ति सञ्चार भएको छ। धेरै बेरपछि मात्र माउसुली भेटियो। मरिसकेको। सम्भवतः किताबले थिचेर त्यो मरेको हुनुपर्छ। त्यसलाई हत्केलामा राख्दै अमृताले घोषणा गरी, मरिसकेछ। खै हेरौँ। मरिसकेको थियो। कफीको गिलास उठाइयो। त्यसैको छेउ माउसुलीलाई पसारियो। रुना सोध्छे, अब यसलाई के गर्ने? पोल्ने। जाऊ स्टोभ बाल, कफी पनि बनाऊ। माउसुली लिएर अमृता किचनतिर गई। रुनाले छरिएका किताबहरूलाई उठाउँदै एकाएक र्याकमा राखेर मिलाउन थाली। 15 मिनटको बहस गुजारेर अमृता आई, कफी लिएर माउसुलीसितै। डढेको कालो माउसुली तपाईँ देख्न सक्नुहुन्छ। सेतो प्लेटमा साह्रै कुरूप एवं घिनलाग्दो। माउसुलीको शव वरपर बसेर हामी कफी पिउँदैछौँ। यसको के अर्थ भयो? तपाईँ मान्छेको शव वरपर बसेर मासु भात खानुस् या माउसुलीको छेउछाउ कफी, के अर्थ भयो? सभ्यताले आत्महत्या गरेको सहरमा हामी बाँच्यौँ। सभ्यताको मृत्यु भइसक्यो। आफूलाई टाढा उभ्याएर अवलोकन गर्नुहोस्, स्केयर क्रो देख्नुहुनेछ। हामी अर्थात् श्वास फेर्ने बुख्याचा, सिफिलिस सल्केको वेश्याको दूषित योनि जस्तो यो समाज। ए मेरो समाज, जा सभ्यतालाई सम्भोग गर र आफू जन्मी। पोस्टरहरू बेचेर जीविका चलाउने एउटी स्त्रीलाई मैले बुद्धको मूल्य सोधेको थिएँ। बुद्ध र क्राइस्टहरू आजकल बिक्रीमा छन्। उनीहरू यति मूल्यहीन भइसके कि कसैले किन्दैनन्। बरु तपाईँ एउटी भल्गर युवतीको पोस्टर किन्नुहोस्, कोठाको भित्तामा त्यसलाई टाँस्नुहोस्, नायिकाको चाक हेरेर मैथुन गर्नुहोस्। यसमा आनन्द छ। बुद्धले आनन्द दिँदैन। बुद्धले आजकल कुनै तृप्ति दिँदैन। ओइल जान तम्सेकी स्वास्नी झैँ हाम्रा तमाम चेतना प्लस विवेकका गुम्बजहरू, चिन्तनका अब्स्ट्र्याक्ट सिम्फोनीहरू मस्तिष्क कन्डिसनल रहेछ। आवश्यक मस्तिष्क या फिक्सन भन्नुहोस्। प्लेटमा कुरूप माउसुली हेरिरहेछु। ज्यादै विभत्स दृश्य, डढेको कालो माउसुली। मेरा पात्रहरू पिकासोको क्युबिज्म अर्थात् फ्रेगमेन्टेड शैलीमा टक्राक टुक्रुक बसेका छन्। कफी पिएर गम्भीर हुँदै अमृताले भने, हामी सबै आत्माका अपभ्रंश रूप मात्र रहेछौँ। मैले मृतकको अन्तिम सिगरेट सल्काएँ। यो कुनै कथा भएन सायद। टाउको दुख्दैछ। हामी सबै आत्माका अपभ्रंश रूप मात्र रहेछौँ। यो स्टेटमेन्टको अर्थ के हो? के भन्न खोजेकी हो अमृताले? म उठेँ। प्लेटमा डढेको विभत्स माउसुली। म यसरी निरन्तर हेरिरहन सक्दिनँ। यो मानसिक यातनाको सुखद अन्त्य कहिले होला? त्यसपछि मैले पर्दा खोलिदिएँ र धन्यवाद। यो माउसुली कथाको वाचन सकिएको छ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गर्न नबिर्सनुहोस्। फेरि फेरि यस्तै अन्य भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।